वाह वाह वाह, very good Nepal, very good Aarif Sheikh, very good Dipendra Singh Airee. भारतको चेन्नईमा सुदूरपश्चिम रोयल्सका यी दुई खेलाडीले सिएसके को मैदानमा युएईलाई 7 विकेटको शानदार जित निकाल्दै नेपालको झन्डालाई फरफराएकोमा धेरै धेरै बधाई छ। मैले सिएसके अनि सुदूरपश्चिम रोयल्सको नाम किन लिएँ थाहा छ? यो त्यही सिएसके को मैदान हो जसले सुदूरपश्चिम रोयल्सलाई सिएसके को कपी गर्यो भनेर आरोप लागिरहन्छ। हुन पनि उनीहरूले जर्सीको रङ एउटै राखेको छ। खैर जे होस्, भारतले पाकिस्तानलाई हराए झैँ नेपालले युएईलाई 7 विकेटले पराजित गर्दा मजा नै आएको छ। नेपालले सुरुवाती झट्का खेप्नु परे पनि नेपालको उत्कृष्ट पुनरागमनले आइसिसी टी20 विश्वकपको अभ्यास खेलमा युएईलाई 7 विकेटले पराजित गर्दै विजय हासिल गरेको छ। चेन्नईको स्टेडियममा मंगलबार भएको खेलमा नेपालले टस जितेर बलिङ गर्ने निर्णय गरेको थियो। ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 145 रन बनाएको थियो। युएईले दिएको 146 रनको लक्ष्य नेपालले 18 बल बाँकी रहँदै 3 विकेट मात्र गुमाएर लक्ष्य पुरा गर्यो। नेपालको जितमा आरिफ शेख र दीपेन्द्र सिंह ऐरीको अभिजित शतकीय साझेदारी रन निर्णायक बन्यो। यी दुवै धुलन्धरले अर्धशतक प्रहार गरे र उनीहरूलाई बधाई पनि छ। युएईले दिएको मध्यम लक्ष्य पछ्याएको नेपालले सुरुवात भने निराशाजनक रह्यो। दोस्रो ओभरमै ओपनर कुशल भुर्तेल 8 रन मात्र बनाएर आउट भए भने अर्का ओपनर आसिफ शेख पनि 8 रन बनाएर मात्रै पेभिलियन फर्किए। त्यसपछि आएका कप्तान रोहित कुमार पौडेलले 19 बलमा 16 रन बनाउँदै उनी पनि रनआउट भएर घर फर्किए। यति बेला नेपाल 7 ओभर खेलिसकेको थियो भने 45 रनमा 3 विकेट गुमाइसकेको दबावपूर्ण अवस्थामा थियो। तर चौथो विकेटका लागि आरिफ शेख र दीपेन्द्र सिंह ऐरीको 103 रनको अभिजित साझेदारी गर्दै खेलको धार नै परिवर्तन गराइदिएका थिए। आक्रामक ब्याटिङ गरेका आरिफ शेखले 37 बलमा 8 चौका र 2 छक्काको मद्दतले अभिजित 61 रन बनाए। त्यस्तै दीपेन्द्र सिंह ऐरीले 31 बलमा 4 चौका र 1 छक्का प्रहार गर्दै अभिजित 50 रन ठोके। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 6 विकेट गुमाउँदै 145 रन बनाएको थियो। युएईका लागि साहेब खानले अभिजित 38 रन बनाए भने हर्षित कौशिकले 35 र आर्यन शर्माले 25 रन जोडेका थिए। नेपालका बलरहरूले युएईलाई ठूलो स्कोर बनाउन दिएनन्, जसका लागि स्पिनर सन्दीप लामिछानेले 4 ओभरमा 24 रन मात्र खर्चेर 2 विकेट झट्काएका थिए। त्यस्तै करण केसीले 3 ओभरमा 26 रन दिँदै 2 विकेट हात पारे। दीपेन्द्र सिंह ऐरीले बलिङतर्फ पनि उत्कृष्ट प्रदर्शन गरे। 3 ओभरमा उनले 12 रन मात्र खर्चे भने 1 विकेट हात पारेका थिए र उनले आफ्नो नियमित रन आउट पनि बिर्सेनन्, 1 रन आउट पनि गराए। नेपाली दर्शकलाई लाग्छ नेपाल र युएईको खेल यो विश्वकपको खेलभन्दा पनि कम मानिँदैन। भारतले पाकिस्तानलाई हराएपछि हर्ष जस्तो हुन्छ, त्यस्तै हर्ष र उल्लास नेपालले युएईलाई हराउँदाखेरि हुन्छ। यो जितका लागि युएईलाई छिमेकी देशको मैदानमा घुँडा टेकाएको नेपाललाई र नेपाली खेलाडीहरूलाई नमन र धेरै धेरै धन्यवाद। विश्वकपसम्म आरिफ शेख र दीपेन्द्र सिंह ऐरीको ब्याटिङ र सन्दीप लामिछाने र करण केसीको बलिङ यस्तै रह्यो भने र अन्य ब्याटर र बलरहरूको फर्म पनि फर्किनुपर्छ र कुनै न कुनै एउटा टेस्ट टिमलाई नेपालले अवश्य पनि हराउनेछ। त्यसका लागि शुभकामना। जय देश, जय क्रिकेट।